नमस्ते guys, welcome to our channel. स्वागत छ यहाँहरूलाई निक एन्ड रोजीमा। आज बुढाबुढी फेरि आएका छौँ। सिम्पल खाना, च्याम्रे भात,
रायो साग।
मैले पकाएको रायोको साग, फर्सीको दाल, दाल होइन, फर्सीको दाल नै भनौँ न।
हो, धेरै पछि।
अनि जिम्बोले झानेको। अनि यो चाहिँ के रे बेबी हो?
त्यो गोट मिट।
गोठ खसी।
बाख्रा।
बाख्राको मासु भयो हौ भयो। उसले हाल्दैछ, मैले हेरेँ।
बाख्राको मासु, ससेज एउटा।
गाइस, बाख्राको मासु हल्का छिप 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 झोल बनाएको।
म चाहिँ गोट खाँदिनँ।
यो चाहिँ कराईमा भुटेको हो अलिअलि। दाल पनि थियो है,
दाल छ भोलि खाने।
फर्सी नै खानु पर्ला आज। म चाहिँ फर्सीको झोल पिउँछु ल, ल राख्छु ल।
पुसुम।
ल त guys, let's start the mukbang. ल त गाइसहरू, च्याम्रे भात, बाख्राको मासु अनि रायोको साग खानु होला।
च्याम्रे भातमा घिउ हालेको र होइन?
होइन, अनि यो फर्सी मैले योबाट सुरु गरेँ ल।
ल
फर्सीको दाल गाइस, चिज गाइस।
खानुपर्छ है।
फर्सी मात्रै हो के हो?
ल खाएँ है त, खाएँ ल।
ओके ल चिज गाइस खाएँ, let's take in.
फर्सी चाहिँ गुल्के हुन्छ, कसैलाई मन नपर्न सक्छ, मेरो चाहिँ मनपर्छ एकदम। जिम्बुले झानेको दामी रहेछ। वाउ,
च्याम्रे भात मिठो भयो,
एकदम भिटामिन हुन्छ यसमा।
मासु मिठो भयो। मासु चाहिँ अलिकति साह्रै भएछ, तर चोख्नु पर्ने।
निस्केछ कि नै मासु?
यसरी खेर जान्छ खान्छ नि त, त्यो भएर मलाई चाहिँ प्रेसर कुकरमा स्याट्ट लगाएको ठिक लाग्छ क्या। मिठो चाहिँ भएछ है फेरि, I'm not saying कि मिठो भएको छैन भनेर।
मुसेर खाएको तिमीले
पहिला हामीले फर्सी पकाउँदै खान्थ्यो।
भन्नाले
फर्सी बोइल गरेर खाने क्या, सुको फर्सी गुलियो हुन्छ।
त्यसमा के हाल्छ कि हाल्दैन?
न
यत्तिको फर्सी मात्र
गुलियो हुने।
आफ्नै घरमा फलेको फर्सी। मासु हाल्छु ल। हड्डी धेरै रहेछ हौ यो मासुमा, के हो यस्तो? मासु मासु माग्नुपर्छ नि। को थियो, असिफ थियो कि को थियो? मासु मासु देन भैया भन्नुपर्छ नि। यो मासु ल्याउने प्रियरमा चाहिँ हामीले चिनेको भैया छ, असिफ भैया। नेक्स्ट टाइम जाँदाखेरि भैया पुरा हड्डी हड्डी दे दिया भन्नुपर्छ है।
मैले पनि केही भनेन, गोटको मासु दे भन्यो अनि
कस्तो मिठो रहेछ।
के खाने?
अनि मासु खाऊ न,
थोरै
ग्रेभी छाएको।
बास्ना सुन्नलाई। मैले चाहिँ चिकन मात्र खाइरहेको छु अहिले है।
चिकन पनि बोसो नभएको होइन, मिठो भएछ बेबी। अबि बोन म्यारो देखिन्छ देखिन्न, देखिन्न होला।
दामी भएछ। मम्मीले किन आजकल सागै खानुहुन्न?
हेरे ए हेर त बोन म्यारो। सागहरू त मम्मीले पहिला पहिल्यै पनि त्यति खानुहुन्थेन। बरु त्यो तिते करेलीहरू खानुहुन्छ है,
अहिले त झन् जति राखिदियो त्यति नै हुन्छ साग।
एउटै खानुहुन्न।
किन?
नि त यो च्याम्रे भात भन्ने चाहिँ कहाँबाट ओरिजिनेट भएको हो, कसैलाई थाहा छ भने कमेन्टमा गरिदिनु होला।
नाम दुश्मन यस्तो त हुन्छ नि
नानोसको चाहिँ स्पाइसी राइस भन्छ।
भन्दैन, स्पाइसी हुँदैन।
तिम्रो भात भयो?
अँ खान्छ।
सुकुटी स्टाइलको भएछ क्या आज।
तिम्रो दाँतलाई एक्सर्साइज। मिठो भयो। कस्तो भोक लागेको थियो, आँखै नहेरेर सम भोक लागेको बेला त कस्तो हुन्छ है, बोल्नु मन लाग्दैन नि त।
हो र त्यस्तो?
मैले एक बोर्को खाएँ। मलाई चाहिँ यस्तो यस्तो कुराहरू मनपर्छ कि मासु भन्दा नि।
ए, म त खाँदैछु है।
गुन्द्रुक मनपर्छ मलाई, अनि फर्सी चाहिँ यसरी दाल बनाएको मनपर्छ। अनि यो चाहिँ पहेँलो फर्सी है, हरियो फर्सी होइन यो चाहिँ।
पम्किन।
अनि त्यो यसरी खानु मनपर्छ। अनि त्यो हुन्छ नि
आलु मटरको झोलहरू, केराउ।
मासुभन्दा यस्तो खानु मनपर्छ। आलुको ग्रेभीसँग नि कति धेरै खाइदिन्छु, आलु मात्रै के ग्रेभी गरेर। Oh my God, क्या मिठो हुन्छ।
ल त दर्शकबिनहरू, आज एकदमै भिडियो छोटो मिठो गराएको, आज चाहिँ एकदमै ढिलो भइसक्यो, रात परिसक्यो, आज खाना एकदमै ढिलो भयो। माइन्ड नगरिदिनु होला। होपफुली हामीले च्याम्रे भात खाएको तपाईँहरूलाई मन पर्यो होला। हाम्रो भिडियोजहरू मनपर्छ तपाईँहरूलाई भने भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला, अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अनि यति भन्दै Nick and Rosie, we sign out.
Bye bye.
Peace. See you guys in next video. Bye bye.